समिताले चाहिँ माम खाइन्, म चाहिँ भोकै जाँदैछु।
पिसाब नै च्याप्नु पर्ने पिसाब फेरिहाल्नु भएछ।
इसिजी गर्ने चाहिँ यहाँ है, गर्नुपर्ने रे, खै के के गर्नु पर्यो, खुट्टा तान्नु पर्ने अरे।
के गर्नु अरे?
इसिजी गरेको कि इसिजी अब इको गर्ने, इको।
सर चाहिँ होइन लुगा लगाएर
आमामा एक भात नखाँदा केही नखाँदा यस्तो हुँदो रहेछ। बिहानदेखि केही खाएको छैन नि त। अब कति भन्दा आँट्यो, 2 भन्दा आँट्यो है।
बाँकी छ, दुईचोटिकै छ, लेख्न बाँकी छ है।
ब्लडको दुईचोटिकै छ। ए अनि उको पनि युरिनको पनि। अब चाहिँ डक्टरकोमा छिर्ने हो रिपोर्ट लगेर। अब रिपोर्ट चाहिँ के आयो भन्दाखेरि चाहिँ मेरो चाहिँ स्पेसली के हो भन्दाखेरि, हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। अहिले चाहिँ म नुहाएर माथि निस्केको छु, तल समिता पनि नुहाउँदैछिन्। सो अब हामी चाहिँ हस्पिटल जान लागेका छौँ होइन। हस्पिटल चाहिँ किन भन्ने कुरा चाहिँ तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। सो मेरो नि होल बडी चेकअप गर्नु पऱ्यो भनेर हामी किस्ट हस्पिटल जान लागिरहेछौँ। अब चेकअप गरौँ होइन, के के निस्किन्छ, कस्तो के हुन्छ। अब के प्रायः जस्तो चाहिँ मेरो अलिक अरूभन्दा नि समस्या भनेको चिसो लाग्ने हुन्छ मलाई धेरै जस्तो। चिसो एकदम छिटो लाग्छ कि मलाई, टन्सिल हुन्छ एउटा प्रब्लम। अनि अर्को कुरो टाउको दुखिरहेको छ कि, टाउको धेरै दुखिरहेको छ, टाइम टाइममा टाउको दुखिराखेको हुन्छ क्या। अनि कहिले अनि हुनु त प्रायः जस्तो मैले फिल गरेको छु, अलिकति तनाव भएको बेला, अलिकति धेरै कुरा सोचिराखेको बेला नि टाउको दुख्छ दुख्नु चाहिँ होइन। तर त्यो नर्मल हो कि त्यो कस्तो हो त्यो कारणहरू होइन। र अर्को कुरो मैले अब ल्यापटप कम्प्युटर हेरेको पनि अब धेरै वर्षै भइसक्यो। अनि चस्मा सस्माहरू त्यस्तो खासै युज गर्दिनँ। अब त्यो ब्लु रेन्ज चस्मा चाहिँ किन्यो त किनेको, त्यो लाउँदै प्रायः लाउँदिनँ क्या, बिर्सिहाल्दो रहेछु। त्यो चस्मा लगाएपछि फेरि अब नेचुरल देखिँदैन नि त स्क्रिनमा भिडियोहरू कस्तो छ भनेर, अनि त्यो भएर लाउँदिनँ। अनि त्यस कारणले गर्दाखेरि हो कि जस्तो पनि लाग्दैछ, तर के कारणले हो होइन। अब भरै के हुन्छ हस्पिटलमा के भन्नुहुन्छ होइन, हेरौँ, यस्तो यस्तो समस्या हुन्छ भनेर पनि भन्नु पऱ्यो, भन्छ होला नि। अब अहिलेसम्म होल बडी चेकअप गरेको छैन हुन त। अब कति 3 महिनामा कि महिना महिनामा कि कति कति महिनामा अब होल बडी चेकअप चाहिँ गर्नुपर्छ त भनेर भन्छ होइन। अब डक्टरहरूले चाहिँ सबै मान्छेहरू जस्तै हामीले टाइम टाइममा अब सवारी साधनको सर्भिसिङ गर्छौँ नि, त्यस्तै सर्भिसिङ गरे जस्तै गर्नुपर्छ अरे क्या। जिउ पनि सर्भिस टाइम टाइम गरिरहनुपर्छ, होल बडी चेकअप गरिरहनुपर्छ भनेर भन्नुहुन्छ होइन। अब अहिलेसम्म मैले कहिले पनि गरेको छैन, यत्रो उमेर भइसक्यो मैले, अब 1.5 दशक काटिसक्यो उमेरले होइन, 1.5 दशक काटिसक्यो, 1.5 दशक होइन, अढाई दशक भनौँ न, 2.5 दशक कटिसक्यो। अहिलेसम्म चेकअप गरेको छैन, अझै फर्स्ट टाइम चेकअप गर्नु आँटिरहेको छौँ। अब कस्तो हुन्छ के हुन्छ त्यसको एक्सपिरियन्स पनि छैन मसँग, अब कस्तो के हुन्छ अब हेर्दै गर्नु होला। एकछिन हामी जान्छौँ। म चाहिँ भोको पेटै जानु आँटेको भएर अब तल भिडियो अब एक्सरे के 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 गऱ्यो भने अब खाली पेट हुनुपर्छ नि त, त्यस कारणले गर्दाखेरि मैले केही पनि खाएको छुइनँ अहिलेसम्म। पानी चाहिँ खाएँ बिहान, भोक पनि लागिसक्यो, फेरि अझै भोक लाग्नुपर्ने, अरू बेला त यति बेला भोक पनि लाग्दैन गयो, आज चाहिँ भोक लागिरहेछ, के भयो खोइ। सरले पनि थाहा पायो कि यो त चेकअप गर्नु जाने आँटेको छ भनेर। सो अब हेर्दै गर्नु होला है त। ल दर्शकबिनहरू हामी रेडी भइसक्यौँ, हामी अब हस्पिटल जान लागिसक्यौँ। समिताले चाहिँ माम खाइन्, म चाहिँ भोकै जाँदैछु।
भोक लागिसक्यो होला।
भोक त अघि नै लागेको नि। जान्छौँ अब भिडियो एक्सरे गर्ने, त्यो सुरुमा भिडियो एक्सरे गरेपछि खाजा खान निस्किने, त्यसपछि अरू चेक गर्ने।
भोक लाग्यो भने त मैले त रिङ्गटा पो।
अब जाने, म बाइक ल्याइसकेको छु यहाँ होइन, हेर्दै गर्नु होला। कलर जान्छ फेरि।
ए ए
किस्ट हस्पिटल जाने हो। हाँ तलबाट गयो भने झन् पर जाम पर्छ होला, घरकोबाट झरेर त्यहाँ सिधै जाने क्या। अहिले चाहिँ क्रस गरेर, रोड क्रस गरेर पनि जाम छ त यार। के हो अनु, के छ आज? एक्जाम हो? आमामामा जाम त हौ बुढी, तलबाट झन् धेरै नि। घरकोबाट पुल मुनिबाट छिर्दैछौँ हामी, इमाडोलतर्फ लाग्दैछ। इमाडोलको चाहिँ किस्ट हस्पिटल गएको। आमामामा के साह्रो जाम हो आज त। के अस्तितिर त यति थिएन त यार। आमामामा तर हस्पिटल छिर्नेनिर पनि अब जाम छ जस्तो छ कसम यार। छिर्ने ठाउँ छ कि छैन तल फेरि?
बाफ्रे बाफ्रे, हिँडेर खाऊ यतिखेर पुगिसक्यो त है। यतैबाट छ अरे त हौ, कहाँ रहेछ हौ? के साह्रो पार्किङ भएछ यसपाला चाहिँ, टन्नै भएछ त त्यहाँ त बाइकहरू त। कहाँ राख्नु त खोइ, राख्नु ठाउँ छैन त हौ। लु झर। समिता चाहिँ औषधि नै नखाइकन आएछ, बोकेर ल्याएन छौ?
त ल्याउँथ्यो, आज छैन यहाँ।
के साह्रो आज त पार्किङ, आमामामा गाई के साह्रो। ल हामी चाहिँ भित्र छिर्छौँ, के हुन्छ हेर्दै गर्नु होला है त।
दिँदैनन् होला, दिँदैन हौ।
भित्र खिच्नु दिँदैन थियो अस्तितिर त।
पिलिक पिलिक, ओइ मेरो फोन त पिलिक पिलिक पो गर्दैछ। यो चाहिँ होल बडीको टिकट के के हो?
डेन्टल चेकअप, डेन्टल चेकअप पनि रहेछ। अनि टिकट भन्दा पनि यो त्यसको प्याकेजभित्र के के पर्छ भन्ने हुन्छ क्या। अनि यो सस्तोदेखि अलिक माथिसम्म गएछ क्या प्याकेज। यो चाहिँ म हेर्दैछु कुन कुन छ केमा पर्छ भनेर क्या। यस्तो हुन्छ, जस्तै 2000को रहेछ, 3000को रहेछ, 6000को रहेछ। 6000कै गर्नु पर्ला है। होल बडीको लागि चाहिँ फरक फरक रेट रहेछ, सस्तोदेखि अलिक माथि महँगोसम्मको कुन चाहिँ गर्ने भनेर हेर्दैछु। यहाँ सिस्टरसँग पनि काउन्सिलिङ गर्छु अनि त्यसपछि गर्ने हो। हामी चाहिँ के के पर्छ भनेर एकछिन बुझाउनुहुन्छ, मलाई थाहा भएन कि के हो, कुन चाहिँ के हो के हो। त्यो मेडिकल भाषाहरू हुन्छ नि त, के के थाहा हुँदैन हामीलाई। मैले चाहिँ डक्टरलाई पनि भेटेँ। अब चाहिँ होल बडी चेकअपमा जानुपर्छ, अलिक राम्रै खालको गर्नु थालेको। मैले डक्टरलाई देखाएँ अनि उहाँले चाहिँ म टाउको चाहिँ त्यस्तो खासै के छैन, म चाहिँ स्पेसली टाउको दुख्छ नि त, अनि टाउको चाहिँ गर्नु खोजेको। टाउकोमा त्यस्तो सिटी स्क्यान गर्नुपर्ने केही कारण छैन, एक दुईवटाले गर्दा रिपोर्ट हेरौँ, त्यसपछि सिटी स्क्यानमा जाउँला भन्नुभएको छ। अब चाहिँ मैले तल बुझाएर अब के के गर्नुपर्ने सामान थाल्नुपर्छ। समिता तलै पर्खिराखेको छ, त्यो त आएन त। मैले यहाँ लिफ्ट थिचेको थिएँ, आउँदै आएन यार, तल जानु पर्यो। एकमा हो कि जिरोमा हो, म त बिर्सेँ पनि गएँ यार। लिफ्टमा समिता बाबै गर्छ होला, यहाँनिर डराउँछ होला। यस्तो छ है तल, एक तल मात्रै छ। पिल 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 गर्दैछ त, पिल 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 गर्छ त।
त्यो त फिल गर्छ कि क्या मेरो
मेरो यहाँ अब टिकट पैसा बुझाएर होल बडीको पैसा बुझाएर होल बडी अब चेकअप सर गर्नु भोक लागेर कस्तो भइसक्यो मेरो। पछितिर भिडियो हुन्छ।
केटा चाहिँ माथि हुनुहुन्छ। केटा चाहिँ अघि थियो त्यो उभिरहनु भएको छ।
ए खाना पछि पनि दिनु। ल मेरो फास्टिङ के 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 हो रगत चाहिँ तानिसक्यो, मजाले भिडियो खिच्नु पाइँदैन रहेछ, त्यही भएर खिचिएन। अब एक्सरे, अब छातीको के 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 एक्सरे गर्ने हो है, त्यही भएर जानु अब यता कता हेर्नुपर्छ। अब
केटा चाहिँ पानी पिउनु हुँदैछ लिएर। पिसाब अघि नै च्याप्नु पनि पिसाब फेरि हाल्नुभएछ। पिसाब चाहिँ चेक गर्नु पानी अहिले खानुहुँदैछ, फेरि हाल्नुहुन्छ अझै। ल साथी जानुहुँदैछ एक्सरे गर्नु। हाम्रो चाहिँ भिडियो एक्सरे के रहेछ बोल्नु न।
भिडियो एक्सरे पनि गरियो, भिडियो एक्सरे यो देखाउनु हुँदैन फेरि,
ए देखाउनु हुँदैन, देखिए त हालो।
होइन योभन्दा नि त्यो बिलहरू चाहिँ देखाउनु नहुने रहेछ हौ।
भिडियो एक्सरेको रिपोर्ट आइसक्यो।
एक्सरेको चाहिँ भोलि आउँछ अरे रिपोर्ट, भोलि मात्रै होला।
हँ?
यहाँको के अघि ब्लड दिएको थियो नि त, दुईवटा टोकरीमा तानेको छ के, त्यसको पनि रिपोर्ट भोलि मात्रै होला।
अँ अँ
अब आज 3 बजे पछाडि भनेको छ, आज हामी चाहिँ फेरि इको इसिजी गर्नुपर्ने अरे नि, इको इसिजी गर्न जाँदैछौँ माथि दोस्रो तलामा अरे। त्यो चाहिँ खाना खान जाउँ कि भनेको, खाना खान आउँदा ढिलो होला जस्तो छ। इसिजी गर्ने चाहिँ यहाँ है, इसिजी इको के के हो, जुत्ता गर्नुपर्ने अरे, खै के के गर्नुपर्ने, खुट्टा तान्नुपर्ने अरे, यस्तो गर्नुपर्ने अरे, अनि यस्तो गर्नुपर्ने अरे, यस्तो
के गर्नु अगाडि?
इसिजी गरेको कि इसिजी, अब इको गर्ने, इको
म चाहिँ सामान बोक्दैछु एकभरि, हेलमेटहरू सेलमेटहरू। केदार सर चाहिँ यहाँनिर लुगा लगाएर।
इको गर्ने अब। ल इको इसिजी गरियो, रिपोर्ट चाहिँ एकछिनपछि लिनु आउनु भनेको छ। अब पहिला अब युरिनहरू फेरि दिनु पऱ्यो, अनि भात खान जानु पऱ्यो। 3 बज्न आँटिसक्यो, भातै खाएको छैन आज। अनि फेरि म आउनु पऱ्यो।
मलाई त भोकै लागिसक्यो।
अझै नाक कान आँखाको के के चेकअप गर्नु बाँकी छ नि त, अझै पनि भोकै लागिसक्यो। तिमी भात खाइसक्यो मान्छे, भोक लागिसक्यो, म झन् के होला हालत। आम्मामा। अब चाहिँ म निस्किँदैछु, बाइक निकालेर जान्छु अनि खाना खान जान्छु। खाना खाएर आइसके पछाडि फेरि अरू पनि रिपोर्टहरू दिनुपर्ने रहेछ। जस्तै अब खाना खाइसकेको अन्तिम गाँसको 2 घन्टापछि ठ्याक्कै ब्लड दिनुपर्ने रहेछ। सो तिनीहरू दिनु बाँकी छ। म जान्छु खाना खान अनि आउँछु। समितालाई चाहिँ छोराएको छु यसपाला, बाइक निकालेर जान्छु। अनि समिता छ पर पर्खिरहेको छ मलाई होइन, के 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 खोइ। ल यहाँ त कार पो छ त, अनि मैले बाइक राखेको थिएँ, ट्याक्सी रहेछ यार, सरी निकाल्नु। यहाँ कार पो छ त, कहाँ गयो मान्छे? ट्याक्सीवाला पर्खिँदा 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 भयो र यहाँ ढिलो भयो नि। समितालाई यहाँ रोक्न लगाइराखेको थिएँ। औ ट्याक्सीवाला थिएन, ट्याक्सीले पुरै बाटो छेकिरहेको छ। अनि मान्छे खोज्दा खोज्दा
धुलो त
टन्नै रहेछ। ट्याक्सीले पुरै बाटो छेकेर रोकेर छ, मान्छे चाहिँ छैन ट्याक्सीमा।
के हो के?
ल म चाहिँ भोकले टाँट भएर घर आइपुगेर भात खाँदैछु।
म चाहिँ यस्तो खाँदैछु,
ए सुन्दैन के भयो?
म चाहिँ यस्तो खाँदैछु।
उसले केक पो ल्याएछ, केक।
भोक लागेर 3-4 बज्न आँट्यो, बिहानको औषध खानु बिर्सेको छु।
आमामा एक साथ भात नखाँदा केही नखाँदा यस्तो हुँदो रहेछ। बिहानदेखि केही खाएको छैन नि त। अब कति भन्दा आँट्यो? 2 भन्दा आँट्यो है। कति हो, कति हो?
पेस्ट्री खाने आउनुहोस् तपाईँहरू पनि।
2:30 भएछ।
यसो खै यो त कस्तो कस्तो बास्ना आउँदैछ त।
केक हो दिदी, सबै दिउँसोको 2:30 भइसक्यो, भात नखाएको अहिले बिहानदेखि केही पनि। म भोकले टाट भयो।
जुवाहरू ज्वाइँ बाबुहरू छ, ज्वाइँ बाबुहरू के गर्नु? हजुर सानो गएको छ गफ लाउँदा लाउँदै। ल कहाँ बोल्दैछ?
रिसेप्सनमा चाहिँ हँसाएको त्यहाँको सिस्टरहरूले समिताको सिचुएसन देखेर उहाँको नै चाहिँ भोलिपल्ट चेकअप गर्नु पर्ला जस्तो छ।
कस्तो आफूलाई चाहिँ पेट पो दुख्छ, टाउको पो दुख्छ, निन्द्रा पो लाग्छ।
हाँस उठाएर ल हेर्दै गर्नु होला। अब म खाना खाएर फेरि हस्पिटल गइहाल्नु पर्ने छ। गएर खाना खाएको 2 घन्टापछि फेरि अर्को ब्लड दिनुपर्ने रे। अनि त्यो 2 घन्टा पुगिन्जेलसम्म चाहिँ आँखा नाक कानको चेकअप हुन्छ अरे नर्मल, त्यो चेकअप गरिँदै गर्नु पऱ्यो। रिपोर्ट चाहिँ भोलि मात्रै रहेछ सर, भोलि नै हस्पिटल जानुपर्ने भयो। तनाव भयो भने।
ओ केक रहेछ केक।
ल म चाहिँ खाना खाएर फेरि जाँदैछु हस्पिटल। अहिले चाहिँ म एक्लै जाँदैछु, समिता नजाने अरे। त्यो बसेको बसेको गर्नु पऱ्यो, अल्छी लाग्यो अरे। अनि जाँदै छैन, म एक्लै जाँदैछु, हेर्दै गर्नु होला।
ल अहिले चाहिँ म यहाँ आएर यहाँ पार्किङ गरेँ। अहिले चाहिँ यहाँनिर पार्किङ गरेँ कि त पर ट्याक्सीले रोकेर बर्बाद बनाइदियो। बाटोमै ट्याक्सी रोक्दो रहेछ फेरि त्यहाँ चाहिँ। अनि नाक कान घाँटीकोमा जानुपर्ने भयो, नाक कान घाँटी। लिफ्ट त बन्द हो क्या हो? ए रहेछ त, यो त ग्राउन्ड फ्लोर क्या। आयो आयो ढोका खोल्यो। अब थर्ड फ्लोरमा कस्तो लाग्थ्यो अघि सुइँ लाएर थर्ड फ्लोरमा गएको थियौँ हामी अघि। ल थर्ड फ्लोर पुग्यौँ हामी। अब च्याप्ट भएर खोलिन्छ अनि जाने हो। ल दर्शकबिनहरू, यो चाहिँ भोलिपल्टको भिडियो हो फेरि होइन। हामीले चाहिँ खानाहरू खाइसक्यौँ बनाएर अघि नै टाकटुक लाएर, अनि अब फेरि हस्पिटल जाँदैछौँ। आज चाहिँ हिँड्दै जान्छौँ। आज चाहिँ हाम्रो दिदी पनि हुनुहुन्छ यहीँ, फर्किनु भएको छैन, सायद हामी सँगै फर्किन्छौँ होला। हामी चाहिँ बाइकमा, उहाँ चाहिँ दिदी चाहिँ गाडीमा। त्यस कारणले गर्दाखेरि दिदी हिजो यहीँ हुनुहुन्थ्यो नि त, समिता र म त्यही भएर बाइकबाट गएको। अनि समिता म दिदी तिनजना जाँदैछौँ आज हस्पिटल। किन जाँदैछौँ भन्ने कुरो मैले हिजो आधी मात्रै भिडियो बनाएको थिएँ नि त, अनि आधी मात्रै काम पनि भयो। अब आज फेरि गएर यो आँखाको अलिकति टेस्ट गर्नुपर्ने छ होइन। आँखाको स्पेसली चाहिँ मेरो टाउको दुख्छ नि त, प्रायः प्रायः जस्तो टाउको दुखिरहेको छ। अलिकति चिसो भयो भने अलिकति खोइ के के कसो कसो हुँदा टाउको दुखिराखेको हुन्छ। हिजो पनि टाउको दुख्दै आएँ है, अनि आउने बित्तिकै सुतेको म, थोरै थम्नेलहरू हालेर अनि सुतेर अहिले बिहान उठ्दाखेरि अलिक हल्का त धेरै नै निको भइसक्यो, तैपनि अझै पनि राम्रोसँग निको भइसकेको छैन टाउको चाहिँ। यस्तो यस्तो समस्याहरू छ मलाई, त्यस कारणले गर्दाखेरि अब अरू के के गर्नुपर्ने हो गर्नुहुन्छ। अनि जुन हिजो सबै एक्सरे होइन, भिडियो एक्सरे, एससिजी, इको लगायत ब्लडहरू, त्यसै गरी अब युरिन सबै दिइराखेको छ नि त, त्यसको रिपोर्टहरू आज कलेक्सन गरेर अनि त्यसपछि डक्टरकोमा जानुपर्छ अरे आज। सो आज फाइनल रिजल्ट कस्तो हुन्छ होइन, अब रिपोर्ट कस्तो हुन्छ त्यो अनुसारले उहाँहरूले अब के गर्नुपर्छ के गर्नु हुँदैन भनेर भन्नुहुन्छ होला। अनि औषधिहरू दिन्छ चाहिँ दिनुहुन्छ कि के हुन्छ हेर्दै गर्नु होला। अब हामी तिनजना जान्छौँ है त। ल हामी हिँड्न आँटिसकेका छौँ यहाँनिर चाहिँ
आयो है। किन जानु लाग्यो?
उता हस्पिटल जानु भन्दा
अब हस्पिटलमा
को बिरामी?
बिरामी सबै
ए
सबै बिरामी छौँ, के गर्नु, गाह्रो छ,
बिरामी नभएको कोही छैन।
कोही छैन।
हात चिलायो दर्शकबिन, हात चिलायो, यतापट्टि चिलाएपछि फेरि के गिफ्ट आउँछ हौ?
पैसा आउला
देब्रे गयो चिलाउने आउने,
खै चिलाएपछि आउँछ। म यता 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 देखाउनु पऱ्यो चिलाएको।
आफ्नो आफ्नो
यता हात चिलायो माइलाट भन्नु पऱ्यो।
ए गनाइदिनु पर्यो। गनाइदियो।
लु जाउँ। ल हामी चाहिँ रेडी भइसक्यौँ, अब हामी चाहिँ हिँडेर जाने हो।
हिँडेर जानु नि।
ट्याक्सीमा जाँदा झन् ढिलो हुने के त त्यहाँदेखि के ट्याक्सीमा जाँदा
कति हो? कति हो दुईटाको?
पर जोकमा जाम हुन्छ र। ल हेर्दै गर्नु होला है त।
बिलहरू।
ल हामी हिँड्यो हिँड्यो तिनजना लाइनै सबैजना उता पछाडि हुनुहुन्छ, दुईजना लेडिज पार्टी, म अगाडि। यहाँ त कुच्ची पो गएको छ त, केले हान्यो नि। ल हामी पुलतिर जाँदैछौँ मासतिर, स्याट पुलतिर। यहाँ चाहिँ केले हानेछ क्या, कुच्ची पो गएको छ त। अनि के भएछ नि यहाँ? ए गुचाङ गुचुङ एक्सिडेन्ट भएछ क्या यहाँनिर जस्तो लाग्यो मलाई चाहिँ। एक्सिडेन्ट भयो क्या नि यहाँ? कुच्ची गएको छ त पल्लो छेउमा पनि
कहिले त बन्द
हो। यो खै कहिले बनिसक्छ यहाँ? यो बन्दै गरेको यो घरको पुल, गाडी हिँड्ने कहिले बनाइसक्छन्। यस्तो छ यहाँ माथि बन्दै गरेको चाहिँ यस्तो छ। ल हामी चाहिँ हस्पिटल आइपुगेका छौँ होइन, हिँड्दैछौँ जाँदैछौँ भित्र। यो चाहिँ स्टाफलाई मात्रै पार्किङ रहेछ। म यहाँ हिजो पार्किङ गर्दै थिएँ, ए उता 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 भनेर लखेट्यो नि मलाई। यहाँ चाहिँ स्टाफलाई मात्रै रहेछ के। को हो यहाँ मान्छे चिन्दैन त। आँखाको छ।
तपाईँको रिपोर्ट मैले अहिले यहीँ राखिदिएँ है।
हुन्छ, यो के को रिपोर्ट यो?
ब्लडको रिपोर्ट हिजोको यहाँ लेख्न बाँकी छ, दुईचोटिकै छ, यहाँ लेख्न बाँकी छ है।
हिजोको? ए ब्लडको दुईचोटिकै छ? ए अनि उको युरिनको पनि?
यो नलेखिकन रिपोर्ट देखाउनु मिल्दैन।
ए अँ,
अहिले हजुर आँखाको चेकअप गर्नु, आँखाको सकेपछि उहाँसँग फाइल पठाइदिनु, हजुर माथि नै बस्नु, म इन्ट्री गरेर कार्ड दर्ता गरेर पठाइदिन्छु। हजुरको खाना 3 तलामा तपाईँको खाना अगाडिको यो भयो, खाना पछिको यो भयो, आइसक्यो
आँखाको कति तलामा जानु पर्यो? युरिनको?
Blood sugar.
अब आँखाकोमा जानु पर्यो। आँखाकोमा तेस्रो तल्ला जानुपर्छ, तेस्रो तल्ला। हामी आँखाकोमा जाँदैछौँ है अब। यहाँबाट जाउँ न। के हुन्छ नानी? होइन, थर्ड फ्लोरमा। हजुर, कतिमा हो तपाईँ गर्नु न त्यहाँ? थर्डमै हो तपाईँहरू पनि?
कुमाकाट।
केमा लोले? यो पखाउ ए।
ऊ त्यो त झन् भिड हुन्छ, म त्यसो आइसकेको
तेस्रो तला जाऊ, एकैछिन त हुन्छ नि।
हिँड्नु ठिक भएको लाग्छ।
पख यहाँ सोधौँ ल। अब पानी त होइन, उता होइन, यता हो आँखाको। आँखा रोग यता रहेछ, यता रहेछ आँखाको। आँखा टेस्ट पनि सकियो अब होइन, आँखा टेस्ट सकियो। ग्राउन्ड फ्लोरमा हामी छ, किनभने त्यो आँखाको चाहिँ पछाडिको नसा अलिकति ठुलो छ, त्यो जलबिन्दुको परीक्षण गर्नुपर्छ, यो प्याकेजभित्र पर्दैन थियो भन्दै हुनुहुन्छ। के भयो? अन्त पछि फेरि चेक गर्नु छुट्टै दिन, अर्को दिन आउनु पर्ला।
म त चढ्दिनँ भनेको अघि नै।
समिताले हँसायो। राम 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 भनिन्जेल भयो समिता त। यो दिनु पर्यो नि त मेरो अब। समिता तर्सिन्जेल भयो लिफ्टमा, राम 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 भनिन्छ।
डक्टरकोमा जानु हुने अब।
एकछिन बस्नुपर्ने हो। अब चाहिँ डक्टर ए गरिहालेको। अब चाहिँ डक्टरकोमा छिर्ने हो, रिपोर्ट लगेर एक्सरे सेक्सरे सबै छ।
केटाहरूको चाहिँ डाक्टरकोमा जानु हुँदैछ।
ल हामी चाहिँ निस्किसक्यौँ डक्टरलाई पनि देखाएर। अब के के भयो कस्तो भयो म घर गएर भन्छु। एउटा न्युरो मेडिसिन डक्टरलाई चाहिँ भेट्नु भन्नुभएको थियो, तर त्यो डक्टर चाहिँ हुनुहुन्न अहिले, 3 बजी मात्रै आउनुहुन्छ अरे। अब के गर्ने गर्ने, यो टाउको दुखेको चाहिँ के पत्ता लाग्नै सकेन, के कारण भनेपछि त्यो चिसो के के स्ट्रेसले होला। अनि त्यो चस्मा लाउनु भन्दै नि त आँखामा एउटा ब्लुरेन चस्मा, त्यो आँखाको स्ट्रेस हुँदाखेरि पनि दुख्छ अरे क्या धेरै भनेर भन्दै हुनुहुन्थ्यो। हेरौँ अब। दर्शकबिनहरू अहिले चाहिँ म माथि कौसीमा छु होइन। यहाँ देख्नुहुन्छ पछाडि हाम्रो चाहिँ घरको, यहाँ घरको साहुजीले चाहिँ रोप्नु भएको कौसी खेती जस्तै यो के छेपीहरू, लसुनहरू, धनियाँहरू रोप्नु भएको छ है। म चाहिँ लुगा सुकाउन निस्केको थिएँ, अनि त्यही हो दर्शकबिनहरू, अब चाहिँ हामी चाहिँ कस्तो भने हस्पिटल गएर सबै होइन रिपोर्टहरू दिएर आइसक्यौँ। तपाईँहरूलाई थाहा पाइसक्नुभयो। अब रिपोर्ट चाहिँ के आयो भन्दाखेरि चाहिँ मेरो चाहिँ स्पेसल्ली के हो भन्दाखेरि यो टाउको दुखिरहने मैले भनिरहेँ नि त, त्यसको लागि त्यसको खासै मेन कारणै निस्किएन कि के कारणले हो भन्दाखेरि थाहा नै भएन कि। अब कोही बेला चिसोले पनि दुखिरहेको हुन्छ, अलिअलि चिसो भएको बेला कहिलेकाहीँ दुखिरहेको हुन्छ, कहिलेकाहीँ त्यत्तिकै दुखिरहेको हुन्छ, कहिलेकाहीँ गर्मी हुँदा दुखिरहेको छ, कोही बेला डुममा हुँदा दुख्छ होइन। तर के कारणले दुख्छ भन्ने नै थाहा भएन। अब हुनु चाहिँ आँखाको स्ट्रेसले पनि दुख्छ भनेर भन्नुभयो डक्टरले होइन, तर आँखाकै कारणले दुख्छ भन्ने कन्फर्म चाहिँ भएन। जस्तै अब आँखाको पावर पनि ठिकै छ, चेक गरियो आँखाको पावर ठिक छ, चस्मा लाउनु पर्दैन, आँखाको कारणले टाउको दुखेको चाहिँ होइन रे होइन। अनि एउटा चाहिँ कस्तो छ भने यो आँखाको चाहिँ एउटा नसा ठुलो छ अरे, अब त्यो चाहिँ जलबिन्दुको लक्षण पनि हुन्छ अरे, जलबिन्दुले पनि त्यस्तो हुन्छ अरे। र अर्को कुरो त्यो चाहिँ कस्तो छ भने त्यो चाहिँ नेचुरल पनि त्यस्तो हुन्छ अरे क्या, कसै कसैको चाहिँ एउटा नसा ठुलो हुने चाहिँ उसको त्यो कोही चाहिँ नेचुरल त्यस्तो हुन्छ अरे। त्यो जलबिन्दुको चाहिँ टेस्ट गर्न चाहिँ फेरि नेक्स्ट टाइम आउनु होला, त्यो चाहिँ छुट्टै हो, त्यो प्याकेजभित्र छैन अरे, त्यो चाहिँ प्याकेजभित्र छैन। त्यस कारणले गर्दाखेरि अब त्यो मिल्दैन, त्यो अब 4-5 हजार रुपियाँ लाग्छ अरे त्यो टेस्ट गर्नको लागि। त्यसले गर्दाखेरि नेक्स्ट टाइम आउँदा गर्नु भनेर भन्नुभएको छ। जलबिन्दु हो कि अथवा होइन, नर्मलै हो कि होइन, त्यो आँखाको नसा एउटा ठुलो हुन्छ छ अरे भनेर भन्नुभयो आँखाको डक्टरले। अनि अरू चाहिँ मृगौलाहरू सब ठिक छ अरे। मलाई पहिला स्टोन भएको थियो नि त पत्थरी, अब यो मृगौला पनि कतै भाग खराब भइसक्यो जस्तो लागिरहेको थियो, सबै ठिक छ, ठिकै छ अरे। अनि अलिकति कोलेस्ट्रोल चाहिँ देखियो अरे शरीरमा, त्यसले गर्दाखेरि चाहिँ अलिकति रेड मिट र गेडागुडी चाहिँ अभोइड गर्नु होला भनेर भन्नुभएको छ, अभोइड नै गर्नु भनेर भन्नुभएको छ डक्टरहरूले, थोरै देखाएको छ अरे होइन रेड मिटहरू चाहिँ। अनि चिल्लोहरू नखानु भन्नुभएको छ, चिल्लोहरू नखानु अनि रेड मिट र गेडागुडी चाहिँ अभोइड नै गर्नु भनेर भन्नुभएको छ। अनि त्यस्तो त अरू त त्यस्तो केही छैन, त्यही देखेको चाहिँ त्यति समस्या हो। त्यस्तो ठुलो त्यस्तो चाहिँ आएन रिपोर्टमा। तर त्यो टाउको दुखेको चाहिँ ऊ भएन। अब एकचोटि म कस्तो भने एउटा ब्लु रे चस्मा चाहिँ लाउनु नै भनेर भन्नुभएको छ, त्यो राम्रो खालको काम गर्दाखेरि त्यो स्ट्रेसले गर्दाखेरि पनि टाउको दुख्छ भनेर भन्नुभएको छ, त्यसले हो कि होइन। अब त्यो अब सिटी स्क्यानै गर्नुपर्ने हो कि टाउको के हो त्यो होइन। अब एकचोटि त्यो अर्को डक्टरलाई भेट्नु भन्नुभएको थियो, त्यो डक्टरलाई भेटिएन, नेक्स्ट टाइम आउँदा त्यो डक्टरलाई भेट्नु पऱ्यो अब, किनभने अब हामी त घर फर्किने बेला भइसक्यो, त्यसले गर्दा यसपालि भ्याउँदैनौँ। त्यो डक्टर फेरि दिउँसो 3 बजी मात्रै आउनुहुँदो रहेछ, त्यसले गर्दाखेरि भेटिएन। त्यो नसाको डक्टर हुन्छ अरे, त्यो चेक गर्ने त्यो डक्टरलाई भेट्नु भन्नुभएको थियो, त्यो भेटिएन है। त्यही हो दर्शक, अब स्वास्थ्य भन्ने कुरो सबैलाई अहिले एउटा एउटा रोग त लागिरहेको हुन्छ, किनभने अब तपाईँहरूलाई पनि म के रिकमेन्ड गर्छु भने होल बडी चेकअप चाहिँ गर्नु होला होइन। अब थाहा नभएको चिजहरू थाहा हुन्छ होइन, थाहा नभएको चिजहरू चाहिँ अब के रोग लागेको छ त्यो थाहा हुन्छ होल बडी चेकअप गर्दाखेरि। मैले चाहिँ योभन्दा अगाडि कहिले पनि गरेको थिइनँ, अनि यसपाला चाहिँ गर्नै मन लाग्यो अनि गरेँ होइन। अब पहिला त खासै त्यस्तो वास्ता नै भएन, अब यसपाला अब अलिक अब गरौँ न त भनेर सोच्दै पनि गरेँ। त्यसलाई गर्दाखेरि अब के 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 हुन्छ, नर्मल के के अब भर्खर सुरुवाती भएको कि के हो त्यो सबै थाहा हुन्छ नि त। त्यसले गर्दाखेरि अब गरियो। अब त्यही चाहिँ अलिकति चाहिँ आँखाको एउटा चाहिँ कोलेस्ट्रोल नयाँ चाहिँ त्यो थाहा पाइयो होइन, अरू त त्यस्तो नर्मल केही छैन, नर्मलै छ अरे। त्यो दुइटा चाहिँ थाहा भयो। त्यो दुइटाको लागि चाहिँ म नेक्स्ट टाइम आउँदाखेरि फेरि चेकअप गर्छु होइन, यसपालि अब भ्याइँदैन भन्दै नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउनेछौँ। अनि एउटा चाहिँ कस्तो भने कसैलाई थाहा छ भने चाहिँ अब के कारणले त्यो टाउको दुख्छ, कसैलाई के तपाईँलाई लागेको छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है, के कारणले कस्तो के हुन्छ होइन। अब आँखाको कारणले त होइन रहेछ, चेकअप गरियो होइन, के कारणले पनि हुन्छ होइन। अब मैले चाहिँ माइग्रेन भन्ने पनि सुनेको थिएँ, यो माइग्रेन भनेको के हो, खास के कारणले हुन्छ, त्यस्तो नि खै माइग्रेन लागेको थियो यस्तो लागेको रहेछ भन्नुपर्ने हो डक्टरले, त्यस्तो केही पनि छैन है। अब के हो बुझ्न सकिएन है। हुन्छ भन्दै नेक्स्ट टाइम अब फेरि अर्कोले भिडियो लिएर आउनेछौँ। नेक्स्ट टाइम चाहिँ अब हामी सायद घर फर्किन्छौँ होला खोटाङ है। नेक्स्ट टाइम त्यही भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you सबैजनालाई है त। तिम्रो।